नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज गायक, संगीतकार र श्रुति संगीत विद्यालयको अध्यक्षजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
Thank you. राम्रै छु,
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु भनौँ। लगभग लगभग भर्खर स्टुडियोबाट आएको छु, एकछिन कुराएँ, सरी त्यसको लागि होइन। व्यस्तताले नै होला, जस चलेकै यस्तै छ।
आज कसको रेकर्डिङ,
एउटा चलचित्रको रेकर्डिङ थियो, माण्डवी त्रिपाठी र मैले गाएको डुएट गीत, जसमा विपिन आचार्यको सङ्गीत र निकै राम्रो गीत चाहिँ रेकर्डिङ थियो आज।
कुन चलचित्रको होला?
चलचित्रको नाम चाहिँ समथिङ के कन्फ्युजमा अहिले चाहिँ के उहाँहरू नाम त्यसलाई चेन्ज पनि गर्ने भन्दै हुनुहुन्छ, चाँडै नै चलचित्रको नाम पनि थाहा हुन्छ।
भनेपछि अब तपाईँ बिस्तारै बिस्तारै यो क्षेत्रमा पनि अलिक पकड बनाउँदै हुनुहुन्छ।
जस ठिकै छ, राम्रै छ, बन्दैछ, अब बन्दै जाला होइन। कहिले केही बनाएको थियो, केही बन्दैछ, केही अझै बन्ला होइन।
धेरै भइसकेछ, तर भनौँ न यो क्षेत्रलाई पनि धेरै गराउँदै हुनुहुन्छ।
चलचित्र क्षेत्रलाई पनि समग्र सङ्गीतमा, गीत सङ्गीतमा त अब थुप्रै भइसक्यो होइन।
हजुर,
चलचित्रमा चाहिँ के भन्दाखेरि कति सक्रिय आफू आफू हुने नहुने भन्ने हुन्छ होइन। कति इन्ट्रेस्ट पहिला चाहिँ त्यति धेरै यतातिर ध्यान दिइन्थेन कि, कतिपय भन्दाखेरि पनि कतिपय अब त्यो चुज गर्ने अब जस्तो पाए मन नलाग्ने त्यस्तो हुन्थ्यो होइन। अहिले पनि त्यो हेर्न त राम्रो चिज, राम्रो विषयवस्तु, राम्रा चलचित्र, राम्रा शब्द सङ्गीतलाई त मध्यनजर गरिन्छ नै, तर भनौँ न राम्रो बनाउनतिर सोच पनि हुन्छ कि कसरी यसलाई हुन्छ, अझ भनौँ न सिटिङ गरेर नायकसँग बसेर राम्रो हुन्छ कि होइन, या सङ्गीतकारसँग, प्रड्युसरसँग, डाइरेक्टरसँग यसलाई यसमा यसरी ट्विस्ट गर्दा के होला भन्ने त्योहरू हुन्छ नि, त्यसमा अझ बढी चाहिँ अहिले आफूले पनि जानेको सजेसन चाहिँ दिइन्छ।
तपाईँले कति अहिलेसम्म यति धेरै गीतहरू गाइसक्नुभयो होइन, तपाईँलाई आफूलाई मन परेको यो गीत चाहिँ भन्ने कुनै छ?
थुप्रै छन्। अब भनौँ न जति रुनु मनै रुन्छु भन्ने एउटा गीत छ मेरो पुरानो होइन, भाका भाग 2 एल्बमको, त्यो गीत निकै मनपर्छ।
थोरै गीत गाइदिनुहोस् न।
जति रुनु मनै रुन्छु, यी आँखालाई मनै धुन्छु, तर तिमी कहिल्यै नरुनु है, प्रिय तिमी दुखी नहुनु है, हाँसी खुसी जीवन बिताउनु है, तर तिमी कहिल्यै नरुनु है, तर तिमी कहिल्यै नरुनु है।
Thank you दाई। तपाईँको आवाजमा यस्तो जादु छ कि त्यो हुन्छ नि लट्ठ बनाउने टाइपको। अहिले जुन कलाकारहरू आउनुहुन्छ, जस्तै गायकहरू, सिङ्गरहरू आउनुहुन्छ नि, त्यो नसिकेर आउनुभएको सिङ्गरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबै सकाइन्छ होइन। अब यस्तो छ, खास गरी नसिकेरै आइसकेपछि आए त आइसके होइन, आइसकेकालाई त किन होइन, अब शरण पर्न आएकालाई मरण गर्नु हुँदैन, ठिकै छ, it's okay, no problem. तर आइसके भने अब चाहिँ ए नसिकेर हुँदो रहेछ भन्ने त्यो धारणा पाल्यो भने त्यो चाहिँ गलत हो, त्यो चाहिँ आफैलाई घातक हुन्छ। त्यति बेला अब चाहिँ के छ, आइसकेपछि अब आफूमा चाहिँ एउटा चाहिँ त्यो आउने, भनौँ न यो फिल्डमा केही गर्छु भनेर आउनेहरूलाई के भन्छु भने चाहे सिकेर होस् चाहे नसिकेर आउनेले चाहिँ अब मैले सिक्नुपर्छ, सिकेर आउनेले मैले अझ धेरै सिक्नुपर्छ, अझ राम्रो गर्नुपर्छ। किनभने आज मैले जे दिएँ नि भोलि त्यतिले पब्लिक अघाउँदैन होइन। मैले नरहरी प्रेमीले आज जे गाउँछ जस्तो गीत, भोलि चाहिँ त्योभन्दा अझ एक्सपेक्टेसन हाई हुँदै जान्छ के सबैको नजरमा होइन। भोलि डाँफे टिभी या अन्य मिडिया च्यानलहरू आउँदाखेरि अझ राम्रो तपाईँको अझ के छ त अझ होइन, चिपक चिपक या अरू कुनै भन्दा होइन, मायाले मार्यो या मेरो बोली सुन्दा होइन भन्दा होइन, उखुबारी भन्दा तपाईँको नेक्स्ट के छ त अझ अझ राम्रो, तपाईँले त्यो जस्तो किन राम्रो गर्नु भएन किन ऊ भन्ने आउँछ। त्यसकारण मैले त्यहाँनिर सोच्नुपर्छ अब मैले के गर्ने होला, कसरी राम्रो गर्ने होला भनेर मैले सोच्नुपर्ने हुन्छ। त्यस्तै जस्तो हरेकले होइन आफैले आफैसँग च्यालेन्ज गर्दै जाने हो कि होइन। त्यसकारण यो फिल्डमा आइसकेपछि सिक्न चाहिँ पर्छ, तर सिकेर मात्रै हुँदैन, तरिका पुर्याएर, थिति पुर्याएर, टेक्निकल्ली बुझेर होइन, रुल वाइज गर्नुपर्छ। रुल बिग्रियो भने झन् बिग्रिने डर पनि हुन्छ।
तपाईँले अहिले भन्दै भन्नुभयो चिपक चिपक भन्ने गीत है, हजुरले गीत गाउनुभयो, तर यो गीतमा तपाईँ कसरी आबद्ध हुनुभयो, कसरी पाउनुभयो यो अपर्च्युनिटी यो गीतको लागि चाहिँ, राजा रानीकै लागि?
यो खास गरी राम्रो राम्रो क्वेसन। यो खास गरी के हो भने यो गीतको सङ्गीतकार दीपक शर्मा मेरो प्यारो भाइ होइन, एकदमै क्लोज, मैले नै मसित सँगै बसेकै होइन, सबै मैले सुरुका दिनमा सुरुवाती दिनमा उसलाई धेरै कुराहरू मैले जानेको होइन, सङ्गीत मात्र होइन, सङ्गीतको मेरो विद्यार्थी पनि हो, अनि सङ्गीत त मैले सकेको जानेको मैले सिकाएँ नै, उसलाई सिकाइरहन्छु, अहिले पनि भनिरहन्छु यस्तो गर्नुपर्छ, उसले आउँछ सोध्छ, मसित सल्लाह लिन्छ हरेक कुराहरू। त्यसबाहेक कसरी राम्रो मान्छे बन्ने होइन, सकेको मैले त्यो पनि, कसरी पोलाइट बन्ने, कसरी अग्रजहरूलाई रेस्पेक्ट गर्ने, कसरी नयाँलाई माया गर्ने होइन, अग्रजलाई सम्मान, नयाँलाई माया होइन, आउनेलाई अनुजलाई प्रोत्साहन कसरी गर्ने, के हो म्युजिक, म्युजिकभित्र संस्कार भनेको के हो होइन, हरेक चिज त्यो सबै चाहिन्छ कि राम्रो ट्यालेन्सी भएर मात्रै हुँदैन। र त्यो चिज उसमा छ पनि। फेरि मैले कतिपय मलाई त्यो खुसी गर्व लाग्छ कतिपय कुरा होइन, पोलाइटनेस जस्तो कतिपय अरूहरूले भन्नुहुन्छ हजुर जस्तै छ नि भन्छ, मलाई खुसी लाग्छ उसको पोलाइटनेस, उसले धेरै कुरा सिकेको छ, सिक्दैछ, अझै मेहनती छ, हरेक चिज उसले त्यो बुझ्यो, सिक्दै जानुपर्छ, सिकेर कहिले सिद्धिन्न भन्ने। मैले आफूले नै ल यसो गर, यसरी सिक, यसरी उहाँलाई भेट होइन, मसित सिक्दा सँगसँगै पनि अन्त पनि ल त्यहाँ पनि जाऊ, त्यहाँ गएर तिमी तबला सिक, त्यो ठाउँमा गएर यो सिक भनेर मैले यसरी पठाउँछु। जबकि कतिपय गुरुहरूले आफ्नो चेलालाई होइन अन्त गयो भने रिसाउँछन्, मैले चाहिँ होइन, मैले आफै त्यहाँ जाऊ ल, उहाँसँग केही डिफ्रेन्ट चिज पाउँछ नि, मसित भएको चिजभन्दा केही चिज डिफ्रेन्ट पाउला भने मैले त्यसरी चाहिँ गर्थेँ।
हजुर
अनि जोस् उसले पनि एउटा मसित सरसँग गर्नुपर्ने यो प्रसङ्ग आइहाल्यो मात्रै, अनि सरसँग गर्नुपर्ने भनेर उसले मिलिरहेको थियो, अनुकूल मिलिरहेको थिएन, उसले सोचिरहेको, अनि उसलाई थाहा थियो सरले होइन सबै खाले गर्नुहुन्छ, तर यो अझ बढी अरूले उसलाई लाग्यो। अनि सर यो हाम्रो आदरणीय गीतकार राजेन्द्र थापा दाईको शब्द हो यो गीत, अनि वरिष्ठ गीतकार उहाँले पनि अनि कसरी ल दीपक यो गीत त अब अरूलाई चाहिँ सुट पनि गर्दैन भनौँ न, त्यो थिम थाहा न, त्यो प्लट थाहा नभएपछि उठाउन गाह्रो हुन्छ नि त
के तपाईँ तराईको मान्छे भएको भएर त यो
होइन। त्यही त म भन्न खोजेँ, तराईको मात्रै भयो भने मैले टिपिकल झर्रो लोकगीत पनि गाएको छु होइन, तर तराईको मात्रै भएर सबैले बुझ्दैनन्, म चाहिँ त्यहाँ पुरै भिजेको, मैले त्यो सबै गाएको भएर पनि होला।
गाउँ? हजुर, त्यही भएर पनि
अनि त्यहाँ त्यो कथा अब हाम्रो डाइरेक्टर याम थापाजीले यसमा यस्तो छ सर भनेपछि अनि ल यो त नरहरी प्रेमी सरलाई नै गाउन लाउनुपर्छ भन्ने सल्लाह भयो। दीपकले ल सर हजुरले गरिदिनु पर्यो, हजुरलाई नै फिट हुन्छ, अरूलाई चाहिँ हुँदैन भनेपछि अनि हामी सिटिङमा बस्यौँ र त्यो सिटिङमा चाहिँ बसेपछि त्यहीँ मन्थन गऱ्यौँ कसरी गर्ने कसरी गर्दाखेरि अनि त्यो राम्रो नतिजा पनि आयो।
त्यो रोमान्टिक टाइपको गीत छ नि त यो त होइन, त्यो सोच यो गीत गाउँदाखेरि कसरी त्यो फिलिङ्स कसरी आयो?
फिलिङ्स खास गरी अब त्यो हाम्रो डाइरेक्टर साहबले भन्नुभयो, प्रड्युसरहरू पनि हुनुहुन्थ्यो, यसमा फिल्ममा तराईको परिवेश छ होइन, तराईको एउटा चाहिँ प्रेमी प्रेमिकाको बिचको कथा छ, त उनीहरू बोल्दाखेरि कसरी बोल्छन्। हाम्रो के हुन्छ भने हाम्रो कतिपय देख्छौँ फिल्ममा, हामीले सिक्नुपर्छ इन्डियन उहरूबाट। फिल्ममा एउटा के हुन्छ भने क्यारेक्टर एउटा भनौँ न हिमालको हुन्छ, अनि उसले गीत गाउन पऱ्यो भने पुरा एकदम मोडर्न पाराले गाइरहेको हुन्छ के, अनि त्यो बिचरा उसको हिमालमा बस्ने त्यो कम्युनिटीमा बस्ने त उसको त्यही हुन्छ नि त, कि ऊ चाहिँ उसलाई पढे लेखेको देखाउनु पर्यो, ऊ देश विदेश घुमेको देखाउनु पर्यो होइन, अनि त्यसले उस वेस्टर्न गीत गाउँदा नि सुट गर्छ। हिमालमै बक्खु ऊ लाछ होइन, घुम ओढ्या छ, बक्खु लाएर हिँड्या छ, हिमालको चाहिँ खालि भेडी गोठ गर्छ, अनि उसले गाउने बेलामा पुरा मोडर्न हिन्दी स्टाइलले गीत गाएर हुन्छ कि फिल्ममा, त्यो सुट गर्दैन हो। त्यो चिज यहाँनिर कुरा गर्नुभयो डाइरेक्टरले, बडा राम्रो कुरा। अनि त्यस हिसाबले त्यो तराईको एउटा चाहिँ प्रेमिकाले प्रेमिका आफ्नो माया प्रेमिकासँग प्रेमीले कसरी त्यो प्रेम होइन प्रेमालाप गर्छ त भन्दाखेरि ल अलिकति टोन मधेसी मधेसी लवज शब्दहरू त्यस्तै त्यस्तै किसिमको फिलिङ्स, त्यस्तै किसिमको प्रेजेन्टेसन होइन, वर्डिङहरू त्यस्तै गर्ने भनेपछि अनि त्यहाँ राजेन्द्र दाईले त्यसरी कलम चलाउनु भयो, त्यसमा दीपकले त्यस्तै मेहनत गर्यो उसले सङ्गीतमा, अनि मैले त्यही किसिमले यसरी गरौँ भने मैले आफूले होइन स्वरलाई मैले होइन कतिपय त्यो ओननेस हुन्छ क्या, यो टिमवर्क हुन्छ होइन।
तपाईँले त्यस्तै गरेर स्वर दिनुभयो।
त्यो जस्तो मानौँ न एक्जाम्पल, चिपक चिपक चिपकेको रानीजीको तस्बिर भन्नेमा चाहिँ अरे रानीजीको रानीजीको तस्बिर हुनसक्छ होइन।
हजुर
दिलको भित्तामा, अरे दिलको भित्तामा, अरे दिलको हुनसक्छ, दिलको भित्ता, दिलको भित्ता कति हुनसक्छ, त्यो कुन सुट हुन्छ त्यो सिङ्गरले गर्ने हो। अनि त्यस्तो चिजहरू मैले केही आफ्नोपन पनि मैले त्यो यसरी गर्दाखेरि अहो राम्रो भन्यो, राम्रो चिजलाई जसले पनि एप्रिसिएट गर्छ, त्यो एउटा मेन मेलोडी सङ्गीतकारले बनाउँछ, त्यसमा आफ्नोपन सिङ्गरले गर्ने, त्यसरी यो गीत तयार भएको खास गरी।
यो गीत पनि थोरै सुनाइदिनुहोस् न।
चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, हे कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा, अरे हो चिपक चिपक चिपकेको पूजाजीको तस्बिर दिलको भित्तामा, अरे डाँफे टिभीमा, डाँफे टिभीमा, अरे डाँफे टिभीमा।
Thank you दाइ।
Welcome.
हजुरले क्यारिकेचर पनि गर्नुहुन्छ?
क्यारिकेचर अब देशकाल परिस्थिति अनुसार गर्नुपर्ने हुन्छ।
गर्नुहुन्छ पक्कै पनि, मैले सुनेको पनि थिएँ।
होला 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 होला।
भनेपछि हाम्रो दर्शकको लागि पनि गरिदिनु परिहाल्यो।
दर्शकको लागि गर्दाखेरि कसको क्यारिकेचर गरौँ त भन्दाखेरि मैले थुप्रै अरू थुप्रै गरेको छु होइन, धेरै आर्टिस्टहरूको अथवा धेरै हाम्रो समाजमा हुने क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट, जस्तो पहाडतिरको अघि कुरा भयो नि तपाईँ तराईको, तर मैले पहाडको टिपिकल पनि गर्छु के, जस्तो भने नि हामी कलाकारमा त्यो सबै चिज हुनुपर्छ के। मेनली गायक भनेको आफैमा नायक पनि हो के होइन, किनभने ऊ नायकभित्र छिर्नुपर्छ होइन। यहाँनिर नबुझेको कुरा कतिपयले गायक भनेको आफैमा नायक हो, अझ अगाडि नायक हो, उसले गर्छ, उसले गरेकोमा नायक खेल्ने हो, अनि उसले कस्तो गरे हुन्छ गर्दाखेरि होइन के गरेको छ त्यो किसिमले गर्ने हो होइन। त्यस कारण त्यो जान्नुपर्छ, सबै चाहिँ गरिन्छ। अब यहाँ मलाई तराईको नवलपरासीको भने अघि भने भयो होइन, मैले टिपिकलको थोरै अब क्या त नानी यस्तै हो, अब अरे छौँ, अब नानी टिभीमा लगाइछौ के अरे हो नि त, कहिले देख्यो नानी जातिबित्ती राम्रो गऱ्यो नानी टिभी, अब यो जम्मै मान्छेले हेर्ने, अब जम्मै दङ्ग पर्ने हो नि त। अब बाहिर जाँदा पनि आहा तपाईँ त टिभीमा देख्ने हिरोनी भन्छन् के अरे हो नि त, नानीलाई नि हिरोनी भन्छन्, अब त्यस्तै हो के अरे क्या नि त नि। यस्तो यो चाहिँ हाम्रो होइन
हजुर, यो चाहिँ पूर्वतिरको भाषा भयो होइन?
पर्वततिरको, यो पर्वत भन्दा पनि म मेरो पुर्ख्यौली पर्वत हो होइन,
हजुर। अरे अरे ए अँ
आइच्च गैच्च भन्छ होइन। यो चाहिँ खास गरी पर्वत धौलागिरी अञ्चलको, खास धौलागिरी अञ्चलमा म्याग्दीमा भयो, बागलुङमा यसरी आइच्च गैच्च क्यारिच्चौ त नि, ए खिचिच्चौ होइन, ए खाइच्चौ, चिया खान मन लाग्छ होइन।
हजुर।
अब त्यो मात्र होइन, अब चिया खान मन लाग्छ हो क्या, तर त्यसको लवज चिया खान मन लाग्छ हो, खान मन लाग्छ, मगाम के अरे खाने भए च्याप्प पारेर खाम के अरे, क्यार्न बिरारिच्छौ, पैसा जति पनि छ गोजा होइन, अनि टाइपको यो चाहिँ हुन्छ। अनि यस्तै हो।
तपाईँको बाल्यकाल पनि त्यस्तै बित्यो, इन्डियामा जानुभयो है। इन्डियामा सानैमा जाँदाखेरि भन्नुभयो भने 5औं क्लाससम्म पढेको उहाँ भन्ने पनि सुनेको मैले।
हो, पाँचवीसम्म होइन, उतातिर पाँचवीं भन्छन्।
हजुर। हजुर।
पाँचौँ क्लाससम्म मैले मेरठमा, इन्डियाको मेरठमा पढेँ।
हजुर।
अनि छठौँ होइन, 6देखि चाहिँ नवलपरासीको जहदा नित्यानन्द रत्नकुमारी महावीबाट चाहिँ मैले 6देखि 7, 8, 9, 10सम्म त्यहाँ पढेँ।
पहिले यति ठुलो मान्छे बन्छु भन्ने सोच्नु भएको थियो त्यस बेला?
म ठुलो छु, कत्रो छु एकदम, बाफ्रे कस्तो।
होइन, मतलब यति धेरै प्रगति गर्छु भन्ने सोच्नु।
होइन, एनिवेज thank you. होइन त्यो होइन, गर्दै जाँदाखेरि सोच त हुन्छ नि, आशा हुन्छ, म ठुलै, जसले पनि सोध्छ, सोच्नु त म ठुलै मान्छे बन्छु भन्ने त। कतिपय चाहिँ के हुन्छ भने अनएक्सपेक्टेड होइन, सोचेभन्दा राम्रो हुन्छ सोचिन्छ। मलाई चाहिँ के थियो भने सुरुमै मलाई गायक तथा मलाई गायक अनि चाहिँ साहित्यकार, मेरो चाहिँ मैले अटो त्यो जमानामा अटोग्राफ लेख्ने चलन थियो होइन, अटो भर्ने चलन थियो कि पुरा। अनि त्यसमा चाहिँ मैले मैले लेख्थेँ, म चाहिँ गायक तथा अनि साहित्यकार बन्ने भन्ने थियो, तर सँगसँगै सङ्गीतकार बन्ने हो। अनि
साहित्यकार चाहिँ बन्ने इच्छा छ कि छैन अब चाहिँ?
साहित्यकार चाहिँ होइन, म साहित्यमा मैले के दखल राख्छु भने त्यस्तो चाहिँ अब आदरणीय साहित्यकारहरू यदि होइन मैले रेस्पेक्ट गर्ने ठुला ठुला साहित्यकारले पनि यदि हेर्दै हुनुहुन्छ भने होइन, अब रिसानी माफ होस् होइन, तर म जस राम्रो सेन्स चाहिँ साहित्यको राम्रो पाठक चाहिँ हुँ, राम्रो गीतको पाठक हुँ, राम्रो गजलको पाठक हुँ होइन। म जस बुझ्न सक्छु केही चाहिँ मलाई भनौँ न गजलमा काफिया, तखल्लुस, रदिफ होइन, मतला होइन, शेर इत्यादि इत्यादि इत्यादि, मतलब त्यो म ज्ञान राख्दछु, लेख्छु पनि। मैले लेखेर कुनै बेला मैले चाहिँ म उत्कृष्ट पनि भएको थिएँ जमानामा होइन।
तपाईँले गीत चाहिँ लेख्नुभएको छ कि नै?
गजलमा गीत पनि लेखेको छु, मैले गीत लेखेको छु होइन, गजल लेखेको छु, मैले अलिअलि उपन्यासै लेखेको थिएँ तर प्रकाशन चाहिँ भएको छैन।
गीत पनि लेख्नु भएको छ पक्कै, गर्ने विचार छ कि छैन?
हेरौँ, गर्न सक्छु। अनि मेरो आर्टिकल रेगुलर अलिकति कटाक्ष, अलिकति सबै सङ्गीत क्षेत्रको विषयलाई अलिकति ह्युमरस तरिकाले हास्य मिश्रित थोरै व्यङ्ग्य त्यस्तो हुन्छ मेरो चाहिँ, रमाइलो एउटा प्रेजेन्टेसन हुन्छ। रेगुलर मेरो एउटा म्यागजिनमा रेगुलर स्तम्भै आउँथ्यो होइन, अहिले चाहिँ उ भएको छ, मैले थुप्रै लेखेँ। र गजलहरूको सवालमा मैले जमाना मलाई अहिले प्रसङ्ग याद आयो, म तानसेनमा पढ्दाखेरि त्यो गीत मेरो त्यहाँ त्यति बेला उत्कृष्ट भएको थियो। त्यो उसमा चाहिँ के भनी गयो उनको नजर केही नसोध्नुहोस्, के भनी गयो उनको नजर केही नसोध्नुहोस्, के भएछ यो दिलमा असर केही नसोध्नुहोस्, के भएछ यो दिलमा असर केही नसोध्नुहोस्, हेलो प्रेमी हाय प्रेमी भन्छिन् भेट्दाखेरि, हेलो प्रेमी हाय प्रेमी भन्छिन् भेट्दाखेरि, उनी नै पो हुन् कि मेरी लभर केही नसोध्नुहोस्, उनी नै पो हुन् कि मेरी लभर केही नसोध्नुहोस्, के भएछ यो दिलमा असर केही नसोध्नुहोस्।
हजुर, राम्रो लेख्नु भएको छ। तर यो तपाईँले यो भन्दैखेरि मलाई ठ्याक्कै एउटा चिज याद आयो। कुनै बेला तपाईँले हुन्छ नि एकजना केटीलाई मन पराउनु भएको थियो अनि लेटर पनि लेख्नु भएको थियो है?
यो धेरै अगाडि
हजुर, उहाँलाई सम्झेर लेखेको त होइन?
होइन होइन होइन, त्यो चाहिँ होइन, यो चाहिँ होइन,
म्यामलाई नै सम्झेर लेख्नुभएको पक्कै।
होइन म्यामलाई लेखा पनि होइन यो फेरि, किनभने त्यति बेला म्यामसँग बिहा भइसकेको थिएन, धेरै अगाडिको कुरा हो।
हजुर
योभन्दा अझ धेरै राम्रो लेख्न सक्छु अहिले त, यो त्यति बेलाको, त्यति बेला किनभने सुरुवाती दिनको चाहिँ माया हुन्छ नि त, त्यो भएर यो खासै मलाई चाहिँ अलि त्यति धेरै राम्रो त लाग्दैन, तर मतलब त्यति बेला त्यो भनौँ न अलिकति म कलिलै मन उ थियो, म भर्खरै कलेज जोइन गरेको बेलामा लेखेको हो।
हजुर। अनि सबैले तपाईँलाई भन्नुहुन्थ्यो भन्नु पनि मैले सुनेको, अनि प्रेमी के अरे कसैले पनि नरहरी भनेर भन्नुहुन्थेन अरे कि प्रेमीजी भनेर भन्नु कि कस्तो राखेको नाम पछाडि भनेर भन्नुहुन्थ्यो अरे हो?
एकदम मलाई चाहिँ प्रेमी प्रेमी भन्ने होइन, अनि त्यहाँबाट अप्ठ्यारो लाग्ने क्या सुरु सुरुमा। अहिले त प्रेमी प्रेमीजी होइन, अझ अब अहिले त जी लगाउनुहुन्छ धेरै होइन, अब त रेस्पेक्ट गरेर अलिकति होइन सिनियर पनि भयो होला होइन, भनौँ न अलिकति जुनियर बढी हुने भए भएर या एउटा लेभल गरेपछि हामी समकक्षीहरूले पनि जी नै भन्नुहुने भयो। अनि त्यो हिसाबले जी भन्नुहुन्छ या ज्यू भन्नु होला होइन, सर भन्नुहुन्छ, प्रेमी सर भन्दा अनौठो नलाग्ने। अहिले फेरि त्यो युज टु भइसक्यो। त्यति बेला त अब त्यो भर्खरै हुने, अब त्यो साथीहरू अनि प्रेमी भन्ने होइन, सिनियरले पनि ए प्रेमी के छ प्रेमी भन्ने होइन, अनि केटीहरू पनि अब साथीहरू अनि प्रेमी हेलो प्रेमी भन्ने होइन। अनि त्यो अब त्यो त त्यति बेला भर्खरै म भर्खर नाम थियो नि त, नाम पनि भर्खरै थियो, म पनि उमेरले कलिलै थिएँ, अनि त्यो टिनेज, अनि त्यो लाज लाग्ने क्या कति कति बेला केटीले, अनि कोही कोहीले जिस्काइदिनु के हो कति धेरै प्रेमिका तेरो त जसले पनि प्रेमी भन्छ यार तँलाई त भनेर साथीहरूले जिस्काउँथे होइन। ए ए प्रेमीको प्रेमिका भनेर कोही अब उसलाई होइन ऱ्याकिङ पनि गर्थे, त्यस्तो चाहिँ त्यो अवस्था थियो। होइन कस्तो भने श्रुति सङ्गीत विद्यालयको अध्यक्ष हो म चाहिँ खास गरी होइन, इन्टरनेसनल म्युजिक कलेज भनेर हामीले चाहिँ यसलाई दर्ता, श्रुति सङ्गीत इन्टरनेसनल म्युजिक कलेज भनेर हामीले यसलाई दर्ता गरेका छौँ। अब अध्यक्ष भनेको अब संस्थाको भनौँ न फाउन्डर चेयरम्यान त हुँदै हो होइन, संस्थागतै अब आफूले सञ्चालन गरिरहेको छ, भोलि अरूलाई ह्यान्डओभर गर्न पनि सकिन्छ होइन। Managing director plus principal Pushpa madam हुनुहुन्छ होइन, म चाहिँ संस्थाको चेयरपर्सन छु। प्लस अब केही जानेको कुरा सेयर गरिन्छ होइन विद्यार्थीहरूलाई श्रुति सङ्गीतमा आफूले जानेको कुरा सँगसँगै सत्सङ्ग।
मैले भन्नु चाहिँ हामीले 10 वर्षपछि पनि तपाईँलाई देख्दाखेरि मतलब यही सङ्गीत क्षेत्रमै लागिराख्नुहुन्छ कि मतलब कुनै संस्थाको अध्यक्ष अथवा त्यसको ठुलो मान्छे भएर नै सङ्गीत नै छोड्ने सोचमा?
ए होइन होइन, त्यस्तो त अब जस्तो यो त कस्तो भने यो चाहिँ अब सधैँभरि रहिरहन पनि सक्छ। मेरो आश, मेरो सोच त श्रुति सङ्गीत विद्यालय सधैँ रहिरहोस्, कहिले नहोस्, विलय नहोस्। किनभने म मात्रै हुँदाखेरि हुनुपर्छ, नभए हुनु पर्दैन भन्ने होइन। संस्था हो, अरू कसै फेरि कोही अर्को नेतृत्वमा आउनसक्छ, अरू कोही अध्यक्ष हुनसक्छ, अरू कोही म्यानेजिङ डाइरेक्टर भएर यसलाई चलाउन रन गर्न सक्छ होइन। यसमा श्रुति सङ्गीत विद्यालयमा सङ्गीत सिकाउने मात्रै होइन, सङ्गीत सम्बन्धी रिसर्च पनि गर्छौँ हामीले, सङ्गीत सम्बन्धी विभिन्न एक्टिभिटिजहरू गर्छौँ, खोज गर्छौँ होइन। विभिन्न सम्मान कार्यक्रमहरू प्रत्येक वर्ष एकदम मर्यादित सम्मान छ, श्रुति सम्मान, स्वामी नारायणाचार्य श्रुति अभिनन्दन भनेर हाम्रो पिताजीको नाममा एउटा चाहिँ ठुलो विशिष्ट अभिनन्दन पनि छ, लाइफ टाइम एचिभमेन्ट एवार्ड जस्तो हामीले नगद क्यास 55,000 सहित दोसल्ला ताम्रपत्र सहित गर्छौँ। अनि श्रुति राइजिङ स्टार होइन, अपकमिङ सिङ्गरहरू मध्येबाट एकजनालाई श्रुति राइजिङ स्टार पनि हामीले एवार्ड दिन्छौँ, ताज पहिराउँछौँ। त्यो कार्यक्रमहरू छँदैछ। त्यो चिज त्यो भनेको सङ्गीतकै लागि केही योगदान हो नि समग्र। मैले अहिले मेरो होइन प्राइभेट, मैले व्यक्तिगत रूपमा यसलाई भनौँ न सुरुको दिनमा यसरी मैले लगे पनि यो सार्वजनिक हुनुपर्छ भन्ने मेरो धारणा हो। किनकि सार्वजनिक काम गरिरहेको छु मैले होइन, संस्थाले श्रुतिले चाहिँ समग्र नेपाली सङ्गीतको हित हुने काम गरिरहेछ होइन। यहाँ फी लिएर मात्रै होइन, पूजाले, डाँफे टिभीले, अन्य कुनै च्यानलले या अन्य कुनै ठाउँबाट कुनै व्यक्ति विशेषले, संस्थाले रेकमेन्ड गरेका विद्यार्थीहरू यहाँ निःशुल्क पढ्नेहरू पनि हुनुहुन्छ। हामी राम्रो प्रतिभा छ भने निःशुल्क रेकर्डिङ पनि गरिदिन्छौँ होइन। राम्रो प्रतिभा हुनु पर्यो र आफूसँग क्षमता नभएको हुनु पर्यो होइन। पूजासँग टन्न पैसा छ, प्रतिभा छ भने पूजालाई मैले किन गर्ने भन्न खोजेँ, पूजालाई गर्न फेरि मलाई गर्नु भएन भन्ने नभन होइन, होइन भन्न खोजेँ। जस्तो अब अहिले हाम्रो भाइलाई होइन, क्यामराम्यान भाइको राम्रो स्वर छ, भाइ भाइको एकदमै ट्यालेन्ट पनि प्रतिभा पनि छ होइन। अनि भाइसँग तर खर्च गर्ने सामर्थ्य छैन। त्यहाँनिर म के भन्छु भने पूजा मेरो बहिनी हुन् होइन, पूजा पौडेल मेरो आफ्नै बहिनी हो, तर पूजालाई मैले गर्दिनँ, पूजालाई होइन ज्वाइँ साहबले जति पनि गर्नुहुन्छ पैसा छ, पूजाले आफै गर्छिन् होइन, मैले भाइलाई लगानी गरिदिन्छु भाइको लागि होइन। त्यो चाहिँ किनभने त्यो भयो भने नेपाली सङ्गीतको उत्थान हुन्छ नि त, एउटा हराउन लागेको प्रतिभा आउँछ, पूजा त आउँछिन् नै होइन। अनि प्लस सँगसँगै उसले पनि त मलाई नाम लिन्छ जिन्दगीमा होइन। त्यस कारण पूजालाई गयो भने पूजालाई ठुलो कुरा हुँदैन क्या त्यो, भनौँ न एउटा चाहिँ मजाले राम्रै आर्थिक क्षमता भएको राम्रै खाना लाउनु पुग्नेलाई मैले खाना खुवाएँ भने अर्थात् उसलाई चाहिँ 20,000 दिएँ भने पनि के हुन ल पार्टी गरौँ 20,000 खर्च गरेर केही अर्थ राख्दैन, माने राख्दैन। तर सामान्य एउटा निमुखा गरिब होइन सडक बालक उसलाई मैले लगेर दुई छाक खाना खुवाइदिएँ भने उसले जिन्दगीभरि मलाई आशिक दिन्छ कि होइन। यो अहिले मैले प्रसङ्ग आइरहँदाखेरि अस्ति भर्खर मात्रै हामी सहारा होइन एउटा चाहिँ केन्द्र छ भक्तपुरमा, त्यहाँ गएर मैले चाहिँ होइन अरू साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ होइन, अब हाम्रो चाहिँ एन्जल बहिनी प्लस भोला साथीहरू अरू साथीहरूको हामी टिमसँगै गएर त्यहाँ केही लत्ता कपडा होइन न्यानोपन यो जाडोमा न्यानो बाँड्ने कोसिस गरेका थियौँ। अनि उहाँहरूसँग सँगै टोपी इत्यादि मोजा सोजा हामीले वितरण गऱ्यौँ म। अनि त्यो यति आनन्द भयो होइन त्यहाँनिर, त्यो कतिपय चिज दिँदाखेरिको आनन्द मजा। सबै ठाउँमा पैसा लिएर गाइन्थ्यो, पैसा लिएर नाचिन्थ्यो, त्यहाँ पैसा भनौँ न एउटा खर्च गरेर नाचियो, उल्टै खर्च होइन दिएर नाचियो, तर त्यसमा पनि यति धेरै आनन्द आयो, मजा आयो होइन। त्यसै चाहिँ श्रुति सङ्गीतको सामाजिक अभियानहरू पनि छ, भन्नु खोज्दा मैले जोडेको सामाजिक गतिविधिहरू पनि हामीले श्रुति सङ्गीतले गरिरहेको छ, जुन राज्यले गर्नुपर्ने थियो, राज्यले गर्नुपर्ने छ। राज्य त अब निरीह छ, हामीलाई थाहा छँदैछ, कुनै खै कसै राम्रो होला जस्तो देखिया छैन, अझै पनि देखियोस्, गरून्, गर्नुहोस् नेताज्यूहरू, अलिकति चेतना आओस् हजुरहरूलाई, खै के भन्ने, जति व्यङ्ग्य गरे पनि लाग्दैन तपाईँहरू यस्तै हो होइन। तपाईँहरूलाई के गाली गर्नु, जति गाली गरे पनि तपाईँहरू झन् होइन अर्ती दिए जस्तो मान्नुहुन्छ, त्यस कारण गाली गर्दिनँ। जय होस् तपाईँको, देशको नराम्रो नगर्नुहोस् प्लिज, यो चाहिँ खबरदार, यो चाहिँ भन्न चाहेँ श्रुतिको कुरा। त्यसकारण श्रुति भोलि जसको नि हुनसक्छ। र म के गर्ने भन्दा म अन्य संस्थाहरू पनि जस्तो पर्फर्मर सोसाइटीमा पनि म होइन गायक प्रस्तोताहरूको समग्र प्रस्तोताहरूको संस्था छ, त्यसमा प्रोग्राम डाइरेक्टर छु होइन। भोलि म अध्यक्ष हुँला त्यो संस्थाको पनि होइन, भनौँ न अन्य कुनै हुला, म सङ्गीत छोड्दिनँ, यति चाहिँ म सङ्गीतभन्दा बाहिर रहन अब सक्दिनँ होइन। अब हातै चलाउन सकिनँ भने, घाँटी नै बन्द भयो भने त्यो राम जाने होइन। त्यति बेला पनि मेरो चाहिँ सेन्स त चलिरहन्छ, म्युजिक चाहिँ म्युजिकमै हुन्छु म, मैले दिन नसकुँला तर म्युजिकमा म इन्जोय गरिरहन्छु होइन, रमाइरहेको छु होइन, त्यही हो।
हजुर, यति व्यस्त भएर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मैले पनि के अब धन्यवाद होइन, फर्काउनु पर्यो कि पर्दैन? पक्कै पनि पर्छ, पक्कै पनि पर्छ होइन।
हजुरकोमा।
त्योभन्दा अझ धेरै धन्यवाद, न्यानो धन्यवाद होइन। यो ज्याकेटभन्दा पनि एकदम न्यानो, यो ज्याकेट तिनवटा ज्याकेट लाए जस्तो न्यानो, जाडो भइरहेछ थाहा छ है सबैलाई होइन, जाडो मौसममा छौँ हामी। धेरै धेरै न्यानो धन्यवाद पूजा नानीलाई, अनि त्यसपछि डाँफे टिभीलाई होइन। डाँफे टिभी नेपालको सम्पूर्ण सङ्गीत जगतमा उडोस् र सन्देश चाहिँ सन्देश लिँदै थुप्रो थुप्रैमा फैलाओस्, हरेक जनजनमा पुगोस्, मन मनमा पुगोस् होइन, यो भन्न चाहन्छु।
Thank you.
मैले चाहिँ welcome.